नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला कमिटी तेह्रथुमद्वारा आयोजना गरिएको यो बृहत पार्टी प्रवेश कार्यक्रममा विभिन्न आफ्नो कामलाई छोडेर, व्यस्ततालाई छोडेर यहाँ आफ्नो महत्त्वपूर्ण उपस्थिति प्रदान गर्नुहुने सम्पूर्ण न्यायप्रेमी आदरणीय बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म यो कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला कमिटी तेह्रथुमको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीहरू कम्युनिस्ट पार्टीमा लागिरहँदा यो दुनियाँलाई बदल्नका निमित्त लागेका हौँ। यो समाजलाई रूपान्तरण गर्नका निमित्त हामी कम्युनिस्ट पार्टीमा लागेका हौँ। हामीहरू यो दुनियाँलाई ढाँट्नका लागि, यो दुनियाँलाई छल्नका लागि, षड्यन्त्र जाल झेल गर्नका निमित्त कम्युनिस्ट पार्टीमा लागेका होइनौँ। हामीहरू कुनै एउटा व्यक्तिलाई शक्तिशाली बनाउनको लागि कम्युनिस्ट पार्टीमा लागेका होइनौँ। हामी कुनै एउटा व्यक्तिलाई देवत्वकरण गर्नको निमित्त, कुनै एउटा व्यक्तिलाई समृद्ध बनाउनको निमित्त, कुनै एउटा परिवारलाई समृद्ध बनाउनको लागि, धनी बनाउनको लागि मात्रै कम्युनिस्ट पार्टीमा लागेका होइनौँ। हामी यो दुनियाँलाई, हाम्रो देशलाई, समाजलाई, जनतालाई शक्तिशाली बनाउनको निमित्त कम्युनिस्ट पार्टीमा लागेका हौँ। हाम्रो देशलाई समृद्ध बनाउनको निमित्त कम्युनिस्ट पार्टीको राजनीति गरेका हौँ। यो देशमा बस्ने तमाम नागरिकलाई शक्तिशाली, सर्वसम्पन्न बनाउनको निमित्त, समृद्ध बनाउनको निमित्त कम्युनिस्ट पार्टीको राजनीति गरेका हौँ र कम्युनिस्ट पार्टीमा लागेका हौँ। प्रिय कमरेडहरू, उपस्थित आदरणीय बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरूलाई राम्ररी थाहा छ, जति बेला हामी कम्युनिस्ट पार्टीमा लागिरहेका थियौँ, हामीले थुप्रै अभावहरू झेल्दै, थुप्रै खालका चुनौतीहरूलाई सामना गर्दै कम्युनिस्ट पार्टीमा लागेका हौँ। हामीले थुप्रै अभावहरू सामना गर्दै, थुप्रै अवसरहरूलाई तिलाञ्जली दिएर कम्युनिस्ट पार्टीको राजनीति गरेका हौँ। यहाँहरूलाई थाहा छ, भवानी प्रसाद खापुङ जस्तो एउटा व्यक्ति, शालीन व्यक्ति, जो पञ्चायत कालमै सुब्बा स्तरको पञ्चायतको जागिर छोडेर कम्युनिस्ट पार्टीमा लाग्नुभएको थियो। पछि एउटा विद्यालयको प्रधानाध्यापकको जागिरलाई राजीनामा दिएर यो समाज रूपान्तरणको निमित्त, नेपाली जनताको मुक्तिको लागि उहाँ नेपाल कम्युनिस्ट पार्टीको राजनीतिमा आफूलाई, त्यो आन्दोलनमा आफूलाई समाहित गर्नुभएको थियो। यहाँ कपिलदेव सिंह जस्ता ऐतिहासिक व्यक्तित्व, जो 44 साल, 43-44 सालतिर बिएल गरेको एउटा शालीन व्यक्तित्व, जो जागिरलाई तिलाञ्जली गरेर छोडेर सारा अवसरहरूलाई एकातिर राखेर कम्युनिस्ट आन्दोलनमा आफूलाई समाहित गर्नुभएको थियो। यी यस्ता शालीन व्यक्तित्वहरू जो हिजोको कम्युनिस्ट पार्टी निर्माण गर्नेहरू, हिजोको नेकपा एमाले निर्माण गर्ने आज ती व्यक्तिहरू हामी नेपाल कम्युनिस्ट पार्टीको समाजवादीको एउटा आन्दोलनमा समाहित छौँ। यो एउटा आन्दोलन हो, यो एउटा अभियान हो। यो अभियानमा नेता नीतिभन्दा पनि नेतालाई प्रधान मान्ने, विधिभन्दा पनि व्यक्तिलाई मुख्य मान्ने अनि विचार सिद्धान्तलाई तिलाञ्जली गर्दै सारा नेताका वरिपरि घुम्ने हुक्के चम्चेर चोर चण्डाल बदमासहरूले चलाएको एउटा पार्टी, त्यो थोत्रे पार्टी नेकपा एमालेलाई परित्याग गरेर, त्यो ढाँटहरूको पार्टी, जाली छेलीहरूको पार्टीलाई परित्याग गरेर आज एउटा इमान्दारहरूको पार्टी, विधि र विधानमा चल्ने एउटा निष्ठावानहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आफूलाई समाहित गर्नका निमित्त, त्यो आन्दोलनमा आफूलाई समाहित गर्नका निमित्त यहाँहरूले आफ्नो महान उपस्थिति जनाउनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट पुनश्च यहाँहरूलाई हार्दिक हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु, यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई म भुलि भुलि धन्यवाद भन्दै म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो पार्टी प्रवेश कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनुको निमित्त म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला कमिटी तेह्रथुमका अध्यक्ष श्री कृष्ण चोङलाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो पार्टी प्रवेश कार्यक्रममा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय पोलिट ब्युरो सदस्य कमरेड भवानी प्रसाद खापनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी प्रदेश कमिटी सदस्य श्री कमरेड कपिलदेव सिंगलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म नेकपा एकीकृत समाजवादी प्रदेश कमिटी सदस्य राजेन्द्र बरालज्यूलाई पनि हार्दिक आमन्त्रण गर्दछु।
Menchhyam Online TV.
Subscribe गरिदिनु।